सानो सर्प छ है, तर दामी छ, चिप्लो छ, ह्यान्डसम छ सर्प अँध्यारोमा। Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै आरामै छु। अनि आज चाहिँ म कहाँ छु, यहाँ बाख्रा लगाउन आएको छु होइन। यहाँ रोडमा हिँडिरहेको छु। मसँग छन् मेरा चार छवटा बाख्रा। यहाँ छन् 1 2 3 4 5 6, एउटा मिस्टीको सातवटा बाख्रा छन्। यिनीहरूलाई चाहिँ म खासमा अहिले चाहिँ म धुलाचौर जान लागिरहेको छु। अनि धुलाचौर जाँदाखेरि होइन, ठ्याक्कै यो बाटोमा उता यिनीहरूको चर्ने ठाउँ एउटा चरन छ, त्यो ठाउँमा यिनीहरूलाई त्यहीँ लगाउँछु। अनि त्यहाँबाट म जान्छु। त्यसैले गर्दा चाहिँ सँगै लगेको होइन। हिँड। पछाडि बाइक तिनीहरू आइरहेछन्, गाडी आउनुपर्छ। यस्तो ढुटो फाल्छ नि साथीहरू, यस्तो ढुटो फाल्छ। आमा, तपाईँहरू होइन कालो कपडा लगाएर आउनु, तर सेतो कपडा बन्छन् कि यहाँनिर के, यहाँनिरदेखि त्यहाँनिरसम्म एउटा। ठिक छ। यी चाहिँ गएका, यी चाहिँ वडा अध्यक्ष हुन् कि। अहिले थोरै आइरहेछ अहिले चाहिँ, किनकि बिहान बिहान भयो त्यसैले गर्दा होइन। पछि दिउँसो दिनमा यस्तो आउँछ नि आमामा, म हजुरहरूलाई देखाउँछु, एक दिन देखाउँछु। यस्तो ढुटो फालेर आउँछ नि यार, यस्तो यही बाटो हिँड्ने यस्तो झ्याउ लाग्छ क्या मलाई, तर के गर्नु। Look and guys view. Mustang, Manang Mustang जानु पर्दैन क्या, हामी हाम्रो यो सागाने मुनाङ मुस्ताङ जस्तै छ क्या यो नि। एउटा कुरा साथीहरू होइन, यो बाटो हिँड्दाखेरि ठ्याक्कै यो यहाँनिरको यो बाटो हिँड्दाखेरि हजुरहरूले जहिले पनि मुखमा मास्क, टाउकोमा टोपी या क्याप टोपी होइन, अनि खुट्टामा चाहिँ जुत्ता फुल, खुट्टामा जुत्ता। ए माटो कस्तो छ है, ए आमामा, जुत्ता मास्क क्याप स्याप सब क्या फुल पुरा आफ्नो बडीलाई ढाकेर आउनु होला, नत्र घर गएर नुहाउनु होला। तिम्रो बानीले आज यो कि त आजभोलि त है कस्तो के दया लाग्ने कि बाख्रा गोरुहरू जनावरहरूबाट पनि के, किनकि यो ठाउँमा आज पुरा सुकेर है केही चरनै छैन के गोरु बाख्राहरूको लागि। यस्तो सिउर खान्छ नि है, यस्तो खोजी खोजी यार के गर्नु। अहिलेको जमाना मान्छेलाई त खान गाह्रो छ है, यिनीहरूलाई त कहाँ पाइन्छ यार। गोरु बाख्राहरू पालेर पनि है तर काम छैन क्या अहिलेको चाहिँ। आजभोलि मान्छेहरूलाई बाख्रा पाल्यौँ ल बाख्रा काटौँ होइन, बाख्रा खसी काटौँ भने पनि केजीको लगभग 1000 रुपियाँ गर्छन्। त्योभन्दा बरु ब्रोइलर छन् कि ब्रोइलर खाइदिन्छन् कि मान्छेहरू, ब्रोइलर केजीको 400-500 गर्छन्, अनि त्यो ब्रोइलर खाइदिन्छन् कि। त्यसले गर्दा बाख्राहरू पनि आजभोलि बाख्राहरूको पनि आजभोलि जस बाख्रा पालेर पनि मान्छेहरू घाटामै परिरहेछन् क्या। मान्छेहरू कति मान्छेहरूको त यो बाख्राहरू बिक्री नै हुँदैन क्या आजभोलि। कति छन् कति हजुर 100 200 300 बाख्रा पालेर होइन चराउनु गइरहेको हुन्छन् क्या मान्छेहरू। त्यही खेती गरिरहेछन्, तर तिनीहरूलाई घाटा छ कि, घाटा छ क्या त्यो चाहिँ, तर त्यो बिक्री भइरहेको छैनन् क्या। जस त्यसैले गर्दा सम्म गाह्रो छ नि त ती मान्छेलाई, लास्टै गाह्रो यार। यो ठाउँमा त झन् यो ठाउँमा मान्छेहरूको आय स्रोत भन्ने केही छँदै छैन क्या। यो हाम्रो बाजुरामा होइन, यो हाम्रो यो ठाउँमा चाहिँ आय स्रोत भन्ने केही छँदै छैन क्या। मान्छेहरू के गर्छन् भन्दाखेरि यतातिर मान्छेहरू आफै काम गर्छन्, जस्तै खेतीपाती गर्छन् त्यही, अनि उम्रेको धान गहुँबाट आफ्नो जीविकोपार्जन गर्छन् क्या, जीवन बिताउँछन्, त्यही खान्छन् होइन। अनि लास्टै गाह्रो छ। मैले सबैको भने है, मेरो मात्र होइन सबैको हो क्या। हाम्रो नि त्यस्तै हो, अरूको पनि त्यस्तै हो। त्यस्तै छ यी बाख्रा हेऱ्यो, बाख्रा गोरु बाख्रा पाल्यो कहिले कसो होइन, त्यही नै त्यही। अब यिनीहरूलाई चाहिँ म यतै लगाइदिन्छु, अनि म उता जान्छु, नेट चलाउँछु एकछिन, भिडियो अपलोड गर्छु, अनि त्यसपछि धुलाचौर जान्छु। अनि धुलाचौर यताउता होइन काम छ, त्यो काम गर्छु, अनि त्यसपछि बेलुका फर्किन्छु। अनि फर्किँदाखेरि गोरुलाई के अरे बाख्रालाई चाहिँ म घर लगेर जान्छु। ल यिनीहरू गए, अब हाम्रो यात्रा यहीसम्मको रहेछ बाख्रा र मेरो होइन। ल जाऊ, यिनीहरू चाहिँ अब यतातिर चढ्छन् होला, यतातिर होइन, यता तल साइड यसरी चढ्दै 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 फेरि जान्छन् उता घरतिर। म यहाँबाट भिडियो अपलोड गर्छु, अनि त्यहाँबाट धुलाचौर जान्छु। ल राम्रोसँग खाएँ बसेँ है। ल बेलुका भेटौँ ल, बाई। अहिले चाहिँ भिडियो नि मैले पोस्ट गरेर आइसकेँ होइन, अगाडिको भ्लग हेर्नु होला। ठ्याक्क एक घन्टामा, एक घन्टा डाटा तानेको एकैछिन गयो। अनि मस्त मेसेज चलाएँ अनि आएँ होइन। अब यहाँ धारानिर आइरहेको छु। अनि यहाँनिर चाहिँ तुसार पानी, तुसार पानी हो क्या यो ठाउँमा चाहिँ आजभोलि जस 12 महिना हो क्या पानी हुन्छ यहाँनिर चाहिँ। पहिला त हुन्थेन, केही वर्ष अगाडि यो ठाउँमा पानी हुन्थेन, तर एक्कासी होइन कहाँबाट आयो कि पानी, अनि 12 वर्ष हुन्छ। उता कता धुलाचौरका मान्छेहरू प्रायः धुलाचौरका मान्छेहरू यहीँ आउँछन् के, उता बजार छ होइन धुलाचौर, त्यहाँका मान्छेहरू पनि यतै आउँछन् क्या पानी लग्नको लागि। म यहाँ मुख सुख धुन्छु, कपडा पनि फोहोर भएको छन्, कपडा सपडा पखाल्छु, अनि उता धुलाचौर जान्छु होइन, नास्ता खानु धुलाचौर जान लागिरहेको छु साथीहरू म चाहिँ भनौँ होइन त्यस्तै। अनि त्यो पनि हो। अनि आज चाहिँ एउटा ब्याड न्युज छ, म फ्रेस हुन्छु अनि त्यसपछि म हजुरहरूलाई हेर्दै बताउँछु है ल। अहिले मुख नि पखाल्छ कि। अनि मेरो चाहिँ आज ब्याड लक के रहेछ भन्दाखेरि होइन, अनि ठ्याक्कै बिहान होइन अघि 10-11 बजीतिर खाना खाएँ, अनि खाना खाएर बाख्रा झिक्न गएको होइन माथि के, बाख्राको गोठमा गएको, ठ्याक्कै त्यहाँनिर एउटा मौराको घार छ कि हाम्रो होइन, त्यो मौराको घारबाट ठ्याक्कै मौरा आएर यहाँ टोकिदियो कि मेरो यहाँनिर। यो साइड सुने होला होइन, यो सक्नुहुन्छ सुने होला, तर एउटा मौराले टोक्यो, तर त्यसको चाहिँ मैले काँडा हुन्छ त्यो काँडा चाहिँ त्यत्तिखेर झिकिहालेँ होइन, तर अहिले चाहिँ हल्का कस्तो हल्का दुखिरहेको छ कि अहिले चाहिँ अहिले इफेक्ट देखाएँ। अनि अर्को त्यत्तिखेर त्यहाँ भित्र गयो होइन, ठ्याक्कै त्यहाँबाट हाम्रो गाई गोरु बान्ने छ क्या, त्यहाँनिर एउटा सानो बहर हुन्छ नि, यस्तो ऊ त्यो छ नि, त्यस्तै बहर बाँधेको थियौँ, बाँधेको थिएन म त्यहाँ बाख्रा झिकेर निस्काएँ, बाख्रालाई फुकाएर बाहिर ठ्याक्कै एउटा उता गेट थियो, त्यो गेटबाट उता गेट खोल्ने बेला होइन झ्याम्मै यस्तै बहरले होइन पुरा पछाडिको दुईवटा खुट्टाले यहाँ हानिदियो क्या। म देखाउँछु है हजुरलाई, ए यहाँ पुरा डाम बसेछ होइन, हड्डीमै हान्दा नि सिधै हड्डीमै हानिदियो कि अहिले दुखिरहेको छ क्या। सायद धुला जान्छु, अब मुभ किन्छु, मुभ लगायो भने हल्का सन्चो हुन्छ कि है। त्यसै ल यस्तो होइन, यस्तो प्रायः म चाहिँ गाडीमा किन आउन्न भन्दाखेरि होइन, म चाहिँ गाडीमा चाहिँ गाडी त आउँछ नि, तर म प्रायः म यहाँ प्रायः यतै शाखादेखि धुलाचौर जाँदाखेरि म चाहिँ कहिले पनि गाडी युज गर्दैन क्या। बाइचान्स कहिलेकाहीँ त इमर्जेन्सी पर्छ होइन, त्यतिखेर त गर्नु पऱ्यो, तर म यत्तिकै हिँडेर जान यस्तो मजा लाग्छ क्या, जाँदाखेरि पनि आउँदाखेरि पनि क्या मस्त मजा लाग्छ क्या। किनकि होइन यस्तो डाँडाकाँडाहरू छन्, कर्णाली छ, खोला नाला, कुनै दिन यो ठाउँ यस्तो हेर्न पाइन्न क्या, तराई गयो तराई जानुपर्छ, यस्तो ठाउँ हेर्न पाइन्न, जता हेऱ्यो सिधा देखिन्छ, घरहरू मात्रै देखिन्छन् होइन। त्यसले गर्दा फाइदा लग्नुपर्छ क्या, प्राकृतिकको फाइदा लिनुपर्छ हामीले। ल म सिधै हजुरलाई धुलाचौर देखाउँछु। ल आजभोलि चाहिँ हाम्रो ठाउँमा है बसहरू पनि आउँछन् है, यहीसम्म धुलाचौरसम्मै आउँछन् हौ। यता छन् बस, यो चाहिँ बस पार्क हो त्यहाँ छ, त्योभन्दा उता साइडमा बजार छ हाम्रो चाहिँ, उता हाम्रो घरसम्म पनि जान्छन् क्या, उता शाखासम्म पनि जान्छन्, त्योभन्दा माथि नै जान्छन् बसहरू। जस आज जस के अरे यात्राको लागि चाहिँ सुविधा भइरहेको छ कि, अरू त त्यस्तै हो, यस्तो छ जोस्। सो अहिले चाहिँ धुलाचौर गएर काम थियो, त्यो सानो सानो काम थियो, त्यो कामसाम गरेर होइन, अनि चाहिँ म चाहिँ अहिले आइसकेँ। अनि बिहान आउँदाखेरि चाहिँ मसँग कोही साथीहरू थिएनन्, तर अहिले चाहिँ दुईवटा साथी भनौँ कि भाइहरू भेटाएको छु मैले, स्कुल पढ्ने भाइहरू। त्यो उता हाम्रै घरबाट आउँछन् होइन, त्यहीबाट अहिले तिनीहरू भेटाएँ, तिनीहरूसँग आइरहेको छु। केटाहरू, तिमीहरूको स्कुलको नाम के हो रे?
श्री भवानी माध्यमिक विद्यालय।
श्री भवानी माध्यमिक विद्यालय अरे, धुलाचौरमा छ। तर यस्तो बवाल छ नि त्यो स्कुल है, त्यो स्कुलको सबभन्दा बवाल भनेको गेट छ क्या, मान्छे छिर्ने हुन्छ नि, विद्यार्थीहरू इन्ट्री गर्ने गेट हुन्छ नि, त्यो गेट लगभग नेपालमा धेरै विद्यालय, नेपालभरि क्या, नेपालमा धेरै स्कुल छन् है, तीमध्ये सबभन्दा भिआइपी एकदम भिआइपी एकदम बवाल गेट भनेको त्यो भवानी स्कुलमा छ कि साथीहरू। यस्तो बवाल है, हामी आँखा चिम्लेर गए पनि त्यहाँभित्र यत्तिकै आँखा चिम्लेर यत्तिकै जान्छौँ होइन, सिधै भित्र इन्ट्री गरिदिन्छौँ क्या, आँखा हेर्नै पर्दैन, त्यस्तो गेट छ। तर त्यो यो स्कुल त्यो ल, यिनीहरू चाहिँ दुईजना केटाहरू छन् ल। अनि तिमीहरू ऱ्याप ब्याटल हान नि त केटाहरू, ल ऱ्याप हान न, हान्न ऱ्याप। ल डाँडामा जाऊ, हामी यस्तै त हो नि ब्रो। ल
हामी यस्तै नि बरो।
लाट्टे खाऊ मादर चोत। त्यही ल यस्तो चिसो भइगयो भन भन भनेर चाहिँ भन्दै भन्दैन यार, कस्तो है साइका अरे। मलाई भन भन न,
अनि गाई हो क्या साइकल।
म भन्नु रे हे साकाबाट धुलाचौर गएँ, धुलाचौर गएर मोज गरेँ, अनि घर आएर मस्तसँग ओछ्यानमा पढेँ। तालको पानी माछीले खानी प्रेमसित जाने कि नजाने, घिनताङ ताङ गर न, घिनताङ ताङ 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 ताङ। त्यही अहिले चाहिँ कति बजेछ भन्दाखेरि म हजुरलाई देखाउँछु ल।
हामी तिनजना छौँ साथमा, बियर अनि लोकल छ हातमा।
अहिले 5-7 भयो ल, अब चाहिँ ऱ्याप हान्छु भन्दा ल हान ल।
हामी तिनजना छौँ साथमा, या बियर अनि लोकल छ हातमा।
मादर चोत रनमतीको छोरो त भइगयो यो, आधा भन्दा छोटिलो त कस्तो। अनि हाम्रो चाहिँ घर यहाँदेखि एउटा कुरा चाहिँ हजुरहरूलाई के भन्नु भन्दाखेरि यतातिर चाहिँ के छ भन्दाखेरि है, रोड त आयो तर विद्यार्थीहरूलाई चाहिँ त्यही दुःख हो कि हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ। हामी यिनीहरू आजकल गरिरहेको छन् त्यस्तै, यिनीहरूको त सरल छ है, किनकि सिधा बाटो छ। हामी चाहिँ पहिला के गर्थ्यौँ भन्दाखेरि होइन, उता साका छ, साका तल ऊ त्यहाँबाट त्यो डाँडै डाँडा चढेर माथि माथि गएर त्यो माथिनिर चाहिँ हाम्रो स्कुल छ, त्यहाँ जान्थ्यौँ क्या। यस्तो गाड फाड थियो है। मैले चाहिँ लगभग 8 9 कति 7 8 9 10 5 वर्ष मैले बिताएँ क्या त्यही बाटोमा है, तल माथि गर्दै बिताएँ क्या मैले चाहिँ। तर एउटा कुरा चाहिँ के हो भन्दा साथीहरू, तर होइन आज म खुसी भएँ, आज मैले दुःख पाएँ भनेर कहिले पनि नरमाउनु, दुःखी नहुनु के। किनकि आज मैले खुसी पाएँ नि त, खुसी भएँ भनेर म आज खुसी छु, ए जसलाई पाएँ सुनाइरहेको छु, त्यसलाई हेपिरहेको छु है। तर त्यस्तो चाहिँ रियालिटीमा हुने रहेछ कि, तर पछि अर्काको पनि पालो आउने रहेछ कि। त्यस्तो अहिले यिनीहरू पनि कस्तो रमाई रमाई गइरहेछन् ल, अहिले घर गइरहेछन् होइन, घरमा यिनीहरू न यिनीहरूले केही काम गर्छन् न केही गर्छन्, बस्छन् बस्छन् होइन। तर पहिला म नि त्यस्तै हो कि, तर अहिले पछि यिनीहरू बिस्तारै ठुलो हुँदै जान्छन् नि, यिनीहरूलाई पनि हामीहरू जस्तै अझै बोझ भारीहरू भारी थपिँदै जाने रहेछ क्या, गाह्रो हुने रहेछ। यिनीहरूलाई त अहिले केही छैन, यिनीहरूलाई त अहिले के छ भन्दाखेरि यिनीहरूको दिमागमा के छ भन्दाखेरि होइन, भात खाना दिए भइगयो क्या, खाना खायो, स्कुल आयो, गयो, सुत्यो, त्यति हो। तर पछि पछि थाहा हुन्छ यिनीहरूलाई। म सानो हुँदाखेरि लाग्थ्यो कि आफूभन्दा ठुलो उमेरको दाईहरू देखेपछि होइन, यिनीहरू दाईहरू दाई दिदीहरू देखेपछि यिनीहरूले किन केही नगरेर बसेको होला नि लाग्थ्यो कि। तर अहिले बिस्तारै उमेर अनुसार होइन आफू पनि ठुलो भइयो, त्यो बुझिँदो रहेछ कि। के भन्दाखेरि गर्न प्रयास त गरिरहेको छु होइन, तर हुँदैन रहेछ क्या। त्यस्तै छ ल, लभली कट है साथीहरू, ल माया छ ल। म हजुरहरूलाई सिधै घर पुगेपछि चाहिँ देखाउँछु। यहाँ त्यस्तै हो, बाटो पनि डेन्जर छ, भयलाग्दो बाटो रहेको छ। अनि त्यस्तो छ, हामी यस्तै छौँ ए। बिहान मौरीले चिलेर यार सुनिसक्यो मेरो। आज चाहिँ दिन दशा चाहिँ नराम्रो रहेछ नि। सर्प आएछ साथीहरू आज आमामामै धारोमा राइट, भयलाग्दो आयो त है सर्प त है। अहिले चाहिँ म घर पुगेँ होइन, घर पुगेर ट्याक्कै यहाँ खानासाना खाएर म चाहिँ यहाँ धारामा आएको खुट्टा पखाल्ने भनेर होइन। यहाँ सर्प के सानो सर्प छ है, तर दामी छ, चिप्लो छ, ह्यान्डसम छ सर्प। ए मस्तसँग अँध्यारोमा। ए। तर मैले चाह्यो भने यसलाई मार्न सक्छु भने त इजी छ, केही छैन। एक ढुङ्गो ल्याएर टक्क टाउकोमा हान्यो भने यो मर्छ कि सिधै हो ल है, सिधै यो मर्छ। तर मैले त्यस्तो गर्दिनँ, यत्तिकै राखिदिन्छु, जहाँ जान्छ जान्छ क्या। आज चिसो महिनामा मैले सर्प देखेँ यार, आज कस्तो सर्प होला यो, जाडो महिनामा धारामा आइरहेको छ, लट्टिसकेको रहेछ, लट्ट्या छ यो। ल अनि यहाँनिर चाहिँ टङ्की बनाएको छ हेर न यार, के भन्नु यार, घर नजिक गदेउला टङ्की बनाइराख्नु भएको छ क्या बुवाले चाहिँ, के भन्नु अब है। यहाँनिर घर छ ल, घरको मूल ढोका भयो है, ढोका नजिक यो टङ्की, त्यही नि गदेउला टङ्की। ल गोबर सोबर हाल्नुपर्छ, कति सेन्ट आउँछ है, कति नराम्रो हो क्या, के भन्नु अब। जा ल त्यही हो, त्यो त्यही हुन्छ। म खुट्टा सुट्टा पखाल्छु अनि म सुत्छु। ल ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने चाहिँ नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. Bye bye साथीहरू। ल लभ you है सबैलाई। Good night, take care.